ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। परमा_एकादशी व्रत सम्पूर्ण जानकारीहरू, शास्त्रीय पूजा विधि अनि पावन व्रत कथा विशेष यस समग्र श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज मिति विक्रम संवत 2083 साल जेठ महिनाको 28 गते बिहिबार, तदनुसार ईसवीय संवत 2026 जुन महिनाको 11 तारिकका दिनमा यो परमा_एकादशी व्रतको दिन रहेको छ। दर्शक महानुभावहरू, परमा_एकादशीको विशेष महत्त्व रहेको छ। एक त यो अधिक मासको समयमा मात्रै आउँछ, त्यसैले 3 वर्षमा एकपटक आउने एकादशी हो भने यो एकादशीले सम्पूर्ण प्रकारका सुख सौभाग्यहरू दिने, त्यस्तै गरेर भक्तहरूलाई भुक्ति र मुक्ति दुवै दिने, यानि कि यो संसारमा रहेका मनोकामनाहरू पूर्ण गरेर अन्तमा भगवानका समीपमा विराजमान गराउन सक्ने सामर्थ्य राख्दछ। त्यसै कारणले गर्दा हामीले आजको दिनमा भक्तिभावपूर्वक परमा_एकादशीको उपासना गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, हामीले यथासम्भव विधिद्वारा आफ्नो सामर्थ्य अनुसार एकादशीलाई भव्य रूपमा उपासना गर्न गइराखेका छौँ, एकादशीको आराधना गर्न गइराखेका छौँ। सक्ने व्यक्तित्वहरूले सम्पूर्ण अहोरात्र उपवास बसेर भगवानको पूजा गरेर व्रत कथाहरू श्रवण गर्नेछौँ। सम्भव नहुने व्यक्तिहरूले हामीले पहिलेका श्रृङ्खलाहरूमा भने जस्तै गरेर कसैले उपवास मात्रै दिनभरि बस्न सक्नुहुन्छ, कसैलाई स्वास्थ्यले साथ दिँदैन, अन्य कुराहरूले साथ दिँदैन भने शुद्ध भोजन ग्रहण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर व्रत कथाको श्रवण भने हजुरहरू सबैले गर्नुहुन्छ। पूजन गर्दै गर्दा आज हामी जुन मन्त्रसहितको पूजन विधि प्रस्तुत गर्दैछौँ, त्यो पूजन गर्दै गर्दा सम्भव हुनेले बिहान साँझ दुई पटक नै पूजा गर्ने, त्यस्तै गरेर दिनभरि व्रत बसेर साँझमा पूजा गर्छु भन्ने व्यक्तित्वहरूले साँझमा पूजा गर्ने र दिउँसोमा म शुद्ध रहन सक्छु सक्दिनँ, के हुन्छ कसो हुन्छ, बिहानै पूजा गर्छु भन्ने व्यक्तित्वहरूले बिहानै पूजा आराधना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आउनुहोस् अब हामी ढिला नगरिकन यो परमा_एकादशीको पूजन विधिलाई प्रस्तुत गरौँ, त्यसपछि व्रत कथालाई पनि श्रवण गर्नेछौँ। दर्शक महानुभावहरू, विशेष गरेर आजको दिनमा हामीले दियो, कलश र गणेशको स्थापना गरेर विधिपूर्वक पूजा गरेर त्यसपछि लक्ष्मी नारायण भगवानको यथासम्भव विधिले पूजा गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले यस दिनका नियमहरूबाट प्रारम्भ गरौँ। यस दिन बिहानको समयमा सूर्योदय हुनु पूर्व नै उठेर स्नान गरेर पवित्र भएर शुद्ध वस्त्रहरू धारण गरेर दैनिक रूपमा गर्ने अन्य पूजाहरू गरिसकेपछि हामी जपहरू पनि गरिसकेपछि हामी लक्ष्मी नारायण भगवानको पूजाका लागि तयार हुन्छौँ। दर्शक महानुभावहरू, दियो, कलश, गणेशलाई पूर्वतर्फ स्थापना गर्ने राख्ने अथवा हजुरले पूजा गर्ने ठाउँमा पहिलेदेखि दियो, कलश र गणेश हुनुहुन्छ भने त्यही विराजमान गराउने र लक्ष्मी नारायण भगवानलाई पनि विराजमान गराउने। लक्ष्मी नारायण भगवानलाई दियो, कलश, गणेश र आफ्नो बीचमा स्थापना गर्न सक्नुहुन्छ अथवा हजुरले दैनिक रूपमा लक्ष्मी नारायण भगवानको पूजन, शालिग्राम भगवानको पूजन गर्दै आउनुभएको हुनुहुन्छ भने जहाँ हुनुहुन्छ त्यही नै पनि हजुरले पूजा आराधना गर्न सक्नुहुन्छ। नयाँ पूजन गर्दै गर्दा दियो, कलश, गणेशहरूलाई विशेष गरेर विभिन्न पात्रहरूमा टपरी इत्यादिमा चामलहरू राखेर त्यहाँमाथि विराजमान गराउन सक्नुहुन्छ भने हजुरले लक्ष्मीनारायण भगवानलाई विराजमान गराउँदै गर्दा विशेष गरेर धान र चामलका टपरीहरूमाथि कलश राखेर कलशमाथि जल भरेर त्यहाँ सजाएर त्यहाँमाथि एउटा थाली राखेर थालीमाथि लक्ष्मीनारायण भगवानका प्रतिमा स्वरूप हजुरले शालिग्राम राख्न सक्नुहुन्छ अथवा मूर्ति राख्न सक्नुहुन्छ, तस्बिर राख्न सक्नुहुन्छ। केही नभए द्रव्यलाई भगवानको स्वरूप सम्झेर राखेर पनि पूजा गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, पूजा गर्नका लागि यी तयारीहरू हजुरहरूले गर्नुपर्ने हुन्छ। अब पूजाका सामग्रीतर्फ प्रवेश गरौँ। विशेष गरेर पूजाका थालीमा अक्षता बाहेक लगभग सम्पूर्ण प्रकारका पूजा सामग्रीहरू हजुरले चन्दन, जौ, तिल, त्यस्तै गरेर सुपारीहरू, विभिन्न प्रकारका चन्दनहरू अन्य पनि ती हजुरले तयारी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्घ प्रदान गर्नका लागि दुध, दही, दुबो, त्यस्तै गरेर फल, द्रव्य इत्यादि चन्दनहरू राखेर एउटा अर्घ तयार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर दुध, दही, घिउ, मह र खुदो हजुरले 5वटा पात्रमा छुट्टा छुट्टै राखेर त्यहाँबाट भगवानलाई स्नान गराउनका लागि तयार गर्न सक्नुहुन्छ अनि एउटा छुट्टै पात्रमा पञ्चामृत पनि बनाउन सक्नुहुन्छ। विभिन्न प्रकारका पुष्पहरू सम्भव हुन्छ भने मालाहरू, भगवानहरूलाई वस्त्र, अलङ्कारहरू, लक्ष्मी माताका लागि श्रृङ्गारका सामग्रीहरू, यी सम्पूर्ण कुराहरू हजुरले तयार गर्न सक्नुहुन्छ। केही नैवेद्य प्रसादहरू, त्यस्तै गरेर धूप बत्ती पनि हजुरले तयारी गर्न सक्नुहुन्छ। यी सम्पूर्ण सामग्रीहरू तयार गरिसकेपछि हजुर पूजामा बस्न सक्नुहुन्छ। हामीले पहिले भने जस्तै बिहान, साँझ अथवा आफूलाई सहज हुने समयमा भक्तिभावपूर्वक हजुरले यो पूजन अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै गरेर एउटा कर्मपात्रको तयारी गर्नुहोला, जसमा विशेष गरेर जल, त्यस्तै गरेर गङ्गाजल मिसाउन सकिन्छ भने गङ्गाजल पनि, जौ, तिल, कुश सम्भव हुन्छ भने कुश, फुल इत्यादि लिएर हजुरले सङ्कल्प लिने जल बनाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी सम्पूर्ण रूपमा तयारी भइसकेपछि अब हजुर पूजन अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले दियो बाल्न सक्नुहुन्छ। दियो बालेर नमस्कार गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। दियोमा त्यो पुष्प अर्पण गरिदिन सक्नुहुन्छ। हे दीपनारायण भगवान, मेरो एकादशीको व्रत पूजनको हजुर साक्षी भइदिनुहोला भनेर भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले सबैभन्दा पहिले कर्मपात्रको जल हातमा लिएर आजको यो परम पावन अनि पवित्र दिनमा अधिक मासको पनि कृष्ण पक्ष अन्तर्गतको जुन परमा एकादशी रूपी विशेष एकादशी रहेको छ, यो एकादशीमा म आफ्नो गोत्र सम्झेर, यो गोत्र भएको यो व्यक्तिले आफ्नो नाम पनि सम्झेर सम्पूर्ण परिवारले सहित भएर भगवानको आशीर्वाद प्राप्त गर्नका लागि भगवानप्रतिको भक्ति उत्तरोत्तर वृद्धि होस् भन्ने भावसहित आजको दिनमा जानी नजानी लक्ष्मीनारायण भगवानको पूजा गर्न गइराखेको छु अनि व्रत कथाको श्रवण गर्न गइराखेको छु। भगवानको आशीर्वाद प्राप्त गरौँ भनेर हजुरले जल समर्पण गर्न सक्नुहुन्छ, भूमिमा छोड्न सक्नुहुन्छ। त्यसपछि पूजन विधि अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले दियोको पूजाबाट नै हाम्रो कर्म अगाडि बढ्दछ। ओम श्री दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गर्दै अर्चना गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। फुलफल दक्षिणा पनि दीपनारायण भगवानलाई समर्पण गरेर मेरो एकादशीको व्रतको साक्षी भइदिनुहोला भगवान भनेर प्रणाम गर्न सक्नुहुन्छ। त्यसपछि कलशको पूजा गर्न सक्नुहुन्छ। आफूले स्थापना गरेका कलशहरूको शिरदेखि पाउसम्म सम्पूर्ण देवी देवताहरूको निवास भएको सम्झेर, त्यस्तै गरेर कलशमै वरुण देवतालाई सम्झेर, सम्पूर्ण समुद्र तीर्थ नदीहरूलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। ॐ कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागर सप्त सप्तद्वीप वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि हजुरले गणेशजीको पूजा गर्न सक्नुहुन्छ। गणेशजीका रूपमा गणेशजीका मूर्ति हुन सक्नुहुन्छ, शालिग्राम हुन सक्नुहुन्छ अथवा द्रव्य नरिवल जेमा पनि हजुरले पूजा गर्न सक्नुहुन्छ। आफूसँग भएका हरेक सामग्री अर्पण गर्दै ओम गं गणपतये नमः भन्न सक्नुहुन्छ। विशेष गरेर गणेशजीलाई सिन्दुर, दुबो, लड्डु लगायतका सामग्रीहरू अर्पण गर्नु, केराको फल अर्पण गर्नु अझै उत्तम हुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गं गणपतये नमः भन्दै हजुरले गणेशजीलाई प्रसन्न गराउन सक्नुहुन्छ। आफूसँग भएका हरेक सामग्रीहरू समर्पण गर्न सक्नुहुन्छ। फुलफल दक्षिणा प्रदान गर्न सक्नुहुन्छ। यसपछि लक्ष्मीनारायण भगवानको विशेष पूजन बाहेक अन्य कुनै देवी देवताको पूजन छुटेको छ भने उहाँहरूको पनि पूजा गरेर त्यसपछि धूपबत्ती बालेर धूपको सुगन्ध वरिपरि घुमाउन सक्नुहुन्छ। ज्योति बालेर ज्योतिको जुन झलझलाकार प्रकाश हुन्छ त्यो पनि हजुरले देवी देवताहरूलाई समर्पण गर्न सक्नुहुन्छ। यसपछि हामी ढिला नगरिकन अब लक्ष्मी नारायण भगवानको एकादशी विशेष परमा एकादशीको पूजन विधितर्फ प्रवेश गर्दछौँ। अघि भने जसरी नै लक्ष्मी नारायण भगवानको स्थापना गर्नुभएको छ, उहाँकै आडमा हजुरले वरिपरि परमा एकादशीलाई पनि सम्झिएर पूजा गर्न सक्नुहुन्छ। परमा एकादशीको पनि एउटा एकादशी स्वरूप रहेको हुन्छ, त्यसै कारणले गर्दा वरिपरि पनि पूजा गर्ने, भगवानलाई पनि पूजा गर्ने गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले हजुरले अब भगवानको ध्यान गर्नुपर्ने हुन्छ। यदि हजुरले सधैँ पूजा गरिराखेका भगवान अथवा शालिग्राम भगवान माथि पूजा गर्नुभएको छैन र नयाँ कुनै प्रतिमा ल्याउनु भएको छ भने सुरुमा भगवानको प्राण यहाँ आएर विराजमान हुनुहोस्, हजुर लक्ष्मीका साथमा यहाँ विराजमान भएर मेरो पूजा ग्रहण गर्नुहोस् भनेर हजुरले जल फुलले स्पर्श गर्न सक्नुहुन्छ। अन्यथा पहिल्यैदेखि पूजा गरिराखेका भगवान अथवा शालिग्राम भएको खण्डमा पूजा अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले हातमा पुष्प लिएर परमा एकादशीलाई सम्झिएर लक्ष्मी नारायण भगवानलाई सम्झिएर ध्यान गर्न सक्नुहुन्छ। उहाँको स्वरूपको हजुरले स्मरण गर्न सक्नुहुन्छ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्यानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। परमा एकादशीलाई पनि हरेक पटक सम्झन सक्नुहुन्छ। उहाँलाई आएर आफूले दिएको आसनमा विराजमान भइदिनुहोस् भगवान भनेर बोलाउन सक्नुहुन्छ। आवाहनं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। परमा एकादशीलाई पनि सम्झन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब आसन दिने बेला भएको छ। आसनको स्वरूपमा हजुरले एउटा फुल पनि अर्पण गरिदिन सक्नुहुन्छ। हजुरले भगवानलाई विराजमान गराउँदै गर्दा विशेष गरेर कलशमाथि थाली राखेर त्यहाँमाथि शालिग्राम राख्नुभएको पनि हुनसक्छ, अथवा एउटा काठको मेखला यानि कि पिर्कामा माथि पहेँलो वस्त्र बिछाएर त्यहाँमाथि भगवानलाई विराजमान गराउनु भएको पनि हुनसक्छ। त्यो पहेँलो वस्त्र बिछ्याउनु भएको छ, मेखला राख्नु भएको छ भने त्यही आसनलाई छुन पनि सक्नुहुन्छ। आसनम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। भगवानका पाउ धोएको सम्झेर शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। अर्घ्य अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यम निवेदयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। थोरै जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि गङ्गा जलले भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। हजुरले भगवानलाई यदि स्नान गराएर उहाँको चरणोदक लिने गर्नुभएको छ भने भगवानलाई छुट्टै कचौरामा निकालेर अब स्नान गराउन पनि सक्नुहुन्छ। गङ्गा जलले स्नान गराइसकेपछि दही, मह र घिउ मिसाएर भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि पञ्चामृतले भगवानलाई भक्तिभावपूर्वक स्नान गराइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले शुद्ध जलले स्नान गराइदिन सक्नुहुन्छ अनि दुधले स्नान गराइदिन सक्नुहुन्छ। भगवानलाई पयः स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः अनि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। त्यसपछि घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः अनि शुद्ध जल। त्यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ। मधु स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः अनि शुद्ध जल। त्यसपछि खुदोले स्नान गराइदिन सक्नुहुन्छ। खुदो नभए उखुको रसबाट बनेका अन्य शुद्ध सामग्रीले स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि भगवानलाई यदि हजुरले चरणोदक लिने गर्नुभएको छ भने त्यहाँ कचौराबाट निकालेर पहिलेकै ठाउँमा विराजमान गराउन सक्नुहुन्छ र पूजा अगाडि बढाउन सक्नुहुन्छ। चन्दन र जल मिसाएर स्नान गराइदिन सक्नुहुन्छ। गन्धोदक स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले भगवानलाई पुछेर भगवानलाई श्रृङ्गार गरेर पुनः केही तुलसीका दल तिलहरू राखेर त्यहाँमाथि विराजमान गराएर पूजा अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले वस्त्र, ध्वजा इत्यादि छन् भने भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। लक्ष्मी नारायणलाई सम्झेर अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्रयुग्मं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। एउटा जनै हजुरले भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। यज्ञोपवीतं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका फूलहरू, मालाहरू हजुरले भगवानलाई लगाइदिन सक्नुहुन्छ। भूषणम समर्पयामि, गरगहनाहरू भए पनि लगाइदिन सक्नुहुन्छ। श्रृङ्गारका सामग्री राखिराख्नु भएको छ, सधैँ भगवानलाई श्रृङ्गार गराइदिनुहुन्छ भने ती पनि लगाइदिन सक्नुहुन्छ। त्यसपछि चन्दनका टीकाहरू लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि भगवानलाई तिल र जौलाई नै अक्षता मानेर अर्पण गरिदिन सक्नुहुन्छ। जौतिलका रूपमा पनि अर्पण गरिदिन सक्नुहुन्छ। तिलाक्षतान यवाक्षतान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। फुलका मालाहरू, सुन्दर फुलहरू अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि पुष्पमालां च समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि बेलपत्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ। बिल्वपत्रम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दुबोहरू अर्पण गरिदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तुलसीका पत्रहरू अर्पण गरिदिन सक्नुहुन्छ। तुलसी पत्राणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरले भगवानको शिरदेखि पाउसम्म भक्तिभावपूर्वक पूजा गर्न सक्नुहुन्छ। आफूसँग भएका हरेक सामग्रीहरूले यहाँ मन्त्र रहेका छन्, ती मन्त्र उच्चारण गर्दै अथवा श्रवण गर्दै पूजा गर्नुहोला। ओम कालाय नमः, ओम विष्णवे नमः, ओम बह्नये नमः, ओम रवये नमः, ओम दामोदराय नमः, ओम हरये नमः, ओम रुद्राय नमः, ओम शेषाय नमः, ओम जगद्व्यापिने नमः, ओम तेजोरूपिणे नमः, ओम निशाकराय नमः, ओम निरञ्जनाय नमः, ओम फलाध्यक्षाय नमः, ओम विश्वरूपिणे नमः, ओम जगत्प्रभवे नमः, ओम स्वप्रकाशाय नमः, ओम स्वयं ज्योतिषे नमः, ओम चतुर्व्यूहाय नमः, ओम जनाश्रयाय नमः, ओम परब्रह्मणे नमः। यसरी पूजा गरिसकेपछि सौभाग्यका द्रव्यहरू, सौभाग्यका सामग्रीहरू अर्पण गरिदिन सक्नुहुन्छ। लक्ष्मी मातालाई सौभाग्य द्रव्याणि समर्पयामि ओम श्री लक्ष्मी नमः भन्न सक्नुहुन्छ। गरुडजीको पूजा गरिदिन सक्नुहुन्छ। भगवानका समीपमा हुने अन्य देवी देवताको पूजा गरिदिन सक्नुहुन्छ अनि धूप बालेर अथवा धूपको सुगन्ध भगवानलाई समर्पण गर्न सक्नुहुन्छ। धूपम आग्रहपयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। ज्योति बालेर घुमाउन सक्नुहुन्छ। दीपम दर्शयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। नैवेद्य प्रसादहरू केही अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि तुदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। हे भगवान, जे जति पनि छ हजुरले प्रदान गर्नुभएको छ, हजुरकै सामग्री हजुरलाई नै अर्पण गर्दछु, आशीर्वाद दिनुहोला भनेर हजुरले प्रसाद अर्पण गर्न सक्नुहुन्छ र थोरै जल समर्पण गरिदिन सक्नुहुन्छ। यसरी पूजा गरिसकेपछि हजुरले सुपारी, पान इत्यादि पनि छ भने अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। फल अर्पण गरिदिन सक्नुहुन्छ। फलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दक्षिणा द्रव्य अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। भगवानलाई चामरले, पंखाले हम्किदिने गर्न सक्नुहुन्छ। ऐनाहरू देखाइदिने गर्न सक्नुहुन्छ। चामरम व्यञ्जनम आदर्शनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले जति सक्नुहुन्छ ओम नमो भगवते वासुदेवाय, आफ्ना इष्टदेवको मन्त्र ओम नमो नारायणाय, यस्ता विभिन्न प्रकारका मन्त्रहरू जप गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले आरती गर्नुपर्ने हुन्छ। आरती गर्नुभन्दा अगाडि व्रतकथा श्रवण गरेर त्यसपछि आरती गर्न पनि सक्नुहुन्छ अथवा आरती गरिसकेपछि मैले व्रतकथा श्रवण गर्छु भन्नुहुन्छ भने पनि त्यसरी गर्न सक्नुहुन्छ। आरती ज्योति बालेर भगवानका शिरदेखि पाउसम्म घुमाउँदै आरती सम्पन्न गर्न सक्नुहुन्छ। ओम पञ्चवर्ती समायुक्तं घृतेन ज्वलितं मया आरार्तिक प्रदानेन सन्तुष्टो भव सर्वदा। यसरी हजुरले आरती घुमाउन सक्नुहुन्छ। आरती गर्दै गर्दा ओम जय जगदीश हरे लगायतका विभिन्न प्रकारका मन्त्रहरू हजुरले उच्चारण गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी पूजा अनि अर्चना गरेको खण्डमा लक्ष्मीनारायण भगवान अनि परमा एकादशी अवश्य पनि प्रसन्न हुनुहुनेछ र हजुरहरूलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। दर्शक महानुभावहरू, 3 वर्षमा एकपटक आउने जुन यो एकादशी रहेको छ, यसको पूजा भक्तिभावपूर्वक गरेर अब यसपछि ढिला नगरिकन हामी जुन व्रत कथा रहेको छ परमा एकादशी व्रत कथा, त्यसलाई श्रवण गर्न गइराखेका छौँ। हृदयमा लक्ष्मीनारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ।
अथ अधिक कृष्ण एकादशी परमा एकादशी व्रत कथा। मलिं लुचस्य मासस्य कृष्णा का कथ्यते विभो, किं नाम को विधिस्तस्या कथयस्व जगत्पते। अब आजको परम पावन अनि पवित्र दिनमा अधिक मासको कृष्ण पक्षमा पर्ने एकादशीको कथा प्रारम्भ हुन्छ। युधिष्ठिरले भने, हे विभो, हे जगतपते, हे जगतका स्वामी श्री कृष्ण भगवान, अधिक मासको कृष्ण पक्षको एकादशीलाई के भनिन्छ, त्यसको के नाम हो र त्यसको व्रत विधि के कस्तो रहेको छ, अब त्यो कुरा बताई बक्स्योस्। तब श्री कृष्णचन्द्र परमात्माले भन्नुभयो, हे युधिष्ठिर, अधिक मासको कृष्ण पक्षको एकादशी जो अत्यन्तै पवित्र छ र समस्त पापहरूलाई नाश गर्न समर्थ छ, त्यो एकादशी परमा भन्ने नामले प्रसिद्ध रहेको छ र त्यसको व्रत उपवास गर्ने मनुष्यहरूलाई भुक्ति मुक्ति दिनका लागि पनि अत्यन्तै सफल रहेको छ। यसको उपवास व्रत पनि पहिले कहिएको शुक्ल पक्षको एकादशीको जस्तै गरी गर्नुपर्दछ। यस एकादशीमा अत्यन्तै भक्तिका साथमा नरोत्तम नामका भगवानलाई पूजा अनि अर्चना गर्नुपर्दछ। यस विषयमा काम्पिल्य नाम गरेको नगरमा घटेको र मैले मुनिहरूका मुखारवृन्दबाट श्रवण गरेको यो अति राम्रो कथा तिमीलाई बताउँदछु, सुन। उहिले कुनै समयमा कुनै सुमेधा नाम गरेका धर्मात्मा ब्राह्मण थिए। पतिव्रता धर्ममा रहने तिनकी पत्नी पवित्रा नाम गरेकी पनि थिइन्। कुनै दुष्कर्मले ती धनधान्यले रहित भएका गरिब भए। धेरै मानिससँग माग्दा पनि कहीँ केही पनि भिक्षा प्राप्त गर्न सकेनन्। न कतै त्यस्तो भोजन गर्ने कुरा प्राप्त गर्दथे, न त राम्रो वस्त्र नै प्राप्त गर्दथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पत्नीले सेवा गर्दथिन्। कहिले अतिथिको पूजा सत्कार गर्नु पर्यो भने तब ती नारी घरमा भोकै रहन्थिन्। तर पनि ती सुन्दर नयन भएकी अनि मलिन मुख भएकी ती जो थिइन्, उनले अन्य आफन्तका बीचमा, अतिथिका बीचमा कहिल्यै पनि मलिन मुख देखाउँदैनथिन्। त्यस्ती सुन्दर दन्तवाली हँसिली आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी, तथापि पतिलाई कहिल्यै पनि खाना घरमा अन्न छैन नभन्ने आफ्नी त्यस्ती पत्नीलाई देखेर ती अत्यन्तै प्रसन्न हुन्थे। मैले कति धेरै पुण्य गरेको हुला र यस्ती श्रीमती प्राप्त गरेँ भन्ने सोच्दथे। गरिबीका बीचमा पनि उनलाई सुखको आनन्द मिल्दथ्यो। एक दिन ती ब्राह्मणले चित्तमा भार्याको आफूमा भएको प्रेम बन्धन विचार गरेर अनि ती आफू भाग्यलाई धिक्कार्दै आफ्नी प्रिय भाषिणी भार्यालाई यो कुरा भने, हे सुन्दरी, म के काम गरौँ? केही गर्दा पनि मैले धन प्राप्त गर्न सकिनँ। ठुला ठुला भव्य मानिसहरूसँग पनि माग्दछु, तर ती कसैले पनि मलाई धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ? म कहाँ जाउँ? तिमी नै मलाई भन, मैले तिमीमाथि पनि अन्याय गरिरहेको छु। हे सुन्दरी, बिना धनले त गृहस्थी चल्न सक्दैन। मलाई धन कमाउनका लागि परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ त्यही मिल्दछ, तर उद्यम त गर्नै पर्दछ। उद्यम नगरिकन कुनै पनि कार्यको सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि राम्रो अनि कल्याणकारी उद्यम अनि मेहनतको प्रशंसा गर्दछन्। आफ्ना पतिका त्यस्ता कुरा सुनेर आँखाभरि आँसु छचल्काएर विनयले गर्दन केही झुकाएर ती बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाईँ भन्दा जानकार कोही पनि छैन, तर तपाईँले नै आज्ञा दिएको हुनाले अर्थात् हजुरले सोध्नु भएको हुनाले म अहिले बोलिरहेकी छु। हरेक समय आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितको कुरा बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन, धर्म नगरिकन सुनको मेरु पर्वतमा गए पनि केही प्राप्त गर्न सकिँदैन। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो धनदान गरेको छ, पूर्व जन्ममा जो भूमिदान दिएको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले निधारमा जो लेखिदिएका छन् त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको चिज कहीँ मिल्दछ र पक्कै मिल्दैन। यो कुरालाई, यो सत्यलाई मनन गर्नुहोस् हे विप्रेन्द्र। पूर्व जन्ममा न मैले न तपाईँले सत्पात्रहरूका हातमा थोरै वा धेरै कति पनि धन दान दिएका छैनौँ। यो देशमा यानि कि यस क्षेत्रमा अर्को ठाउँमा जहाँ गए पनि पूर्व जन्ममा आफूले दिएको यो जन्ममा प्राप्त हुन्छ। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र त अर्थात् खान मात्र त दान नगरेको भए पनि दिन्छन् यानि पुर्याउँछन्। त्यसै कारण हे विप्र, तपाईँले पनि मैले पनि यहीँ नै बस्नु पर्दछ। हे महामान्य मुनि, तपाईँ नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा न बाबु न दाजु न भाइ न सासु न ससुरा न अरू मानिसहरू न आफ्ना बन्धु बान्धवहरू न पुरवासीहरू न छरछिमेकीहरू, ती कोही पनि हजुर यहाँ नभएको खण्डमा मलाई सत्कार गर्ने छैनन्, मलाई अवश्य पनि दुःख दिनेछन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भगा दुष्ट यस्तो भन्नेछन् र निन्दा गर्नेछन्। त्यसै कारण यहीँ रहेर जो मिलेको छ खाई पिई सुखपूर्वक विहार गर्नुहोस्। तपाईँको भाग्य अनुसारको प्राप्ति यहीँ नै भइहाल्छ। ती पत्नीका त्यस्ता कुरा सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यही नै रहे, कतै गएनन्। यत्तिकैमा त्यहाँ कुनै दिन मुनिश्रेष्ठ कौण्डिन्य आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्तै खुसी भएका ती श्रेष्ठ सुमेधाले पत्नी सहित उठेर शिरले नमन गरेर बारम्बार नमस्कार गर्दा भएर भने, म धन्य भाग्यमानी छु, कृपा गरिएकाले म कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरा हो भाग्यले हजुर देखिनु भएको छ, अर्थात् तपाईँको दर्शन प्राप्त गरेँ भनी ती मुनीश्वर कौण्डिन्यलाई ती सुमेधाले भनेर अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौण्डिन्य ब्राह्मणलाई अर्घ्यादिले पूजन पनि गरे। अनि ती ऋषिलाई विधिपूर्वक यथेष्ट भोजन गराएर स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले भनिन्, हे विद्वान, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती ऋषिसँग प्रश्न गरिन्। पूर्व जन्ममा दान नदिइकन यस जन्ममा कसरी धन विद्या र असल स्त्रीहरू प्राप्त गर्न सकिन्छ र तैपनि मेरा पति मलाई छाडेर आज अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसँग भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयन ठुल्ठुला कारणहरूले घेरेर रोकेकी छु। मैले उहाँलाई नदिएको कुनै वस्तु अलिकति पनि कतै पाइन्न यस्तो भनेर रोकेकी छु। मेरो अहो भाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ नै यहाँ आउनुभयो। तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ, यस कुरामा मलाई कति पनि संशय छैन। हे विप्रेन्द्र, कुन उपायले मेरो दरिद्रता निश्चय नै नाश हुन्छ? हे कृपाका सागर मुनीश्वर, यस बारेमा व्रत तीर्थ तपस्या जे गर्नुपर्ने हो बताई बक्सियोस्। यस्तो ती सुशीला सतीले भनेको कुरा सुनेर ती मुनि श्रेष्ठ कौण्डिन्यले चित्तमा केही छिन घोरिएर विचार गरेर सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता नाश गर्ने अत्यन्त श्रेष्ठ अति उत्तम व्रतका बारेमा भन्न लाग्नुभयो। मलमासको कृष्ण पक्षमा विष्णुको अति उत्तम तिथि जुन एकादशी हुन्छ त्यो परमा भन्ने नामले संसारभरि प्रख्यात छ र त्यसका व्रतीलाई यानि कि व्रत गर्ने व्यक्तिलाई भुक्ति र मुक्ति फल दिनेवाला रहेको छ। त्यसै एकादशीमा नाचगान भजन कीर्तन रात्रि जागरण इत्यादिका साथ विधिपूर्वक उपवास व्रत गरी अहोरात्र बिताउनु पर्दछ। यो अत्यन्तै मङ्गलकारी व्रत सबैभन्दा पहिले कुबेरले गरेका थिए। त्यस व्रतले प्रसन्न भएका शिवजीले उनलाई धनको मालिक बनाइदिनुभयो। राजा हरिश्चन्द्रले यो व्रत गरे त धनहरूका मालिक अर्थात् धनाढ्य गराइएर फेरि उनले शत्रुरहित निष्कण्टक राज्य र आफ्नी गुमिसकेकी पत्नीलाई समेत प्राप्त गरे। त्यसै कारण हे विशालाक्षी, यो अत्यन्तै मङ्गलकारी व्रत तिमी पनि विधि विधान सहितको रात्रि जागरणका साथ विधिपूर्वक गर। हे पाण्डव युधिष्ठिर, यति उसलाई भनेर त्यसका सारा विधिहरू पनि बताइदिनुभयो र त्यसपछि उसको व्रतप्रतिको प्रीतिले र भक्तिले अत्यन्तै सन्तुष्ट भएर प्रसन्न हुनुभयो। फेरि ती गुरुले उसलाई कल्याणकारी पञ्चरात्रि व्रतका बारेमा बताउनुभयो, जुन व्रतको अनुष्ठान मात्र गर्नाले पनि भुक्ति र मुक्ति दुवै पुण्य फल प्राप्त हुन्छ। परमा एकादशीका दिनमा प्रातः कालका पौर्वाह्निक अर्थात् दिनको पूर्व भागमा गर्नुपर्ने विधि गरिसकेर पञ्चरात्रि व्रत गर्नका लागि आदर यानि श्रद्धाका साथ गर्नुपर्ने असल नियमहरूलाई शक्ति अनुसार गर्नुपर्दछ। त्यस एकादशीका दिन बिहानै स्नान गरेर जो जन 5 अहोरात्रसम्म निराहार उपवास गरेर रहन्छ, त्यो जन मृत्युपछि आमा बाबु र प्रियाका साथै श्री विष्णुको स्थान वैकुण्ठ धाममा जान्छ। फेरि जो जन त्यस दिनदेखि 5 दिनसम्म एक छाक मात्र हविष्य भोजन गरेर नियमपूर्वक रहन्छ, त्यो जन सबै पापहरूबाट छुटेर पछि स्वर्गलोकमा आनन्दसित रहन्छ। ती दिनमा प्रातः स्नान गरेर जो जन 5 दिनसम्म गुरुजनलाई भोजन गराउँदछन्, ती जनहरूले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य फल प्राप्त गर्दछन्। स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडाई 5 दिनसम्म जसले दान गर्दछन्, तिनीहरूले चराचर सहितको सकल ब्रह्माण्ड नै दान गरे बराबरको फल प्राप्त गर्दछन्। जो जन ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्दछन्, ती जन यस लोकमा ठुला ठुला सुख भोग गरेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्दसँग रहन्छन्। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्यपूर्वक रहन्छन्, ती जन मृत्युपछि स्वर्गमा गएर विशेष गरेर स्वर्गका सम्पूर्ण प्रकारका सुखहरूलाई भोग गर्दछन्। यसमा कुनै संशय छैन। हे साधु, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथमा यस्ता प्रकारको विधिपूर्वकको यो व्रत गर। तब तिमी पनि यस लोकमा धन धान्यले युक्त भइरहे। सुव्रते पतिव्रते तिमी मृत्युपछि पनि स्वर्ग जानेछौ, जीवनमा पनि सम्पूर्ण सुखलाई प्राप्त गर्नेछौ। यस्तो भनी कि उसले कौण्डिन्य ऋषिले जसरी बताउनु भएको थियो त्यस्तै गरेर अधिक मासको महिनाभरि प्रातः स्नान गरेर आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत गरिन्। परमा एकादशीदेखि थालेका पूर्ण उपवास पूर्वकको पञ्चरात्रि व्रत पूरा भएपछि आफ्ना पतिका साथै रहेकी उनले राजभवनबाट आइरहेको राजाको छोरो एउटा युवराजलाई देख्दी भइन्। अनि उसले भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर विधाताले प्रेरणा गरिएको उसले स्वयं विधिपूर्वक तिनलाई त्यस घरमा बसायो। अनि ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँ नै दान दिएर उनका तपस्याले प्रसन्न उस राजपुत्रले तिनीहरूको स्तुति गरेर आफ्ना घरतर्फ फर्केर गयो। अनि सुमेधाका दम्पति अधिक मासको पल्लो चाहिँ परमा एकादशीको आदर भक्तिपूर्वक उपवास गरेको प्रभावले र त्यसै कृष्ण पक्षको एकादशीदेखि लिएर गरिएको पञ्चरात्र व्रतको प्रभावले ती सुमेधा पहिलेका सारा पापबाट छुटेका र सारा सुखका सामग्रीले युक्त भएका छँदा यस लोकमा आफ्नी प्रियाका साथ अनेक सुखभोग भोगेर अन्तमा विष्णुको पूर्व वैकुण्ठमा सपरिवार जाँदा भए। यस्ता प्रकारले जो मनुष्यहरू परमा एकादशीको अत्यन्तै उत्तम व्रत गर्दछन्, तिनको पुण्य र पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन, अर्थात् पुण्य वर्णन गर्न मैले सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि गौदान जस्ता मुख्य मुख्य दानहरू त्यसले सबै गर्यो। जसले पञ्चरात्र व्रत विधिपूर्वक गर्यो, जसले पञ्चरात्र व्रत गर्यो, त्यसले गया श्राद्ध गर्यो, त्यसले सारा पितृहरूलाई तृप्त पार्यो, त्यसैले सारा व्रतहरू गर्यो र व्रत खण्डमा बताइएका सारा व्रतहरू गरेर सिद्ध्यायो भनेर जान्नु। जसरी विशेष गरेर सबै जनहरूमध्ये ज्ञान भएको व्यक्ति श्रेष्ठ हुन्छ, जसरी सम्पूर्ण प्राणीहरूमा गाई श्रेष्ठ हुन्छ, देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यस्तै महिनाहरूमा अधिक मास श्रेष्ठ रहेको छ। दुईवटा सूर्य सङ्क्रान्तिका बीचमा दुईवटा औँसी परे भने वल्लो चाहिँ औँसीदेखि अधिक चान्द्रमास हुन्छ। अधिक मासमा गरिएको पञ्चरात्र व्रतलाई ठुला ठुला पाप हरण गर्ने भनिएको छ। पञ्चरात्र व्रतमा पनि पञ्चरात्र व्रत परेका परमा र पद्मिनी त सारा पापलाई नै नष्ट गरिदिन्छन्। त्यो एकादशी बुद्धिमानहरूद्वारा व्रत गर्न शक्त भए पनि शक्ति अनुसार अवश्य पनि गर्नुपर्दछ।
मनुष्यको जन्म प्राप्त गरेर जुन जनहरू अधिक मासमा नित्य स्नान गर्दैनन् ती जन निश्चय नै जन्मघाती हुन् नि। जो जो अधिक मासका दुवै एकादशीको व्रत लिँदैनन् त्यस्ता जनहरू कसरी सुख प्राप्त गर्न सक्दछन् र पुण्यहरूको सञ्चयको प्रभावले मात्रै बडो मुस्किलले यो मनुष्य जन्म प्राप्त गरिन्छ। त्यसै कारण परमा एकादशीको कल्याणकारी व्रत मनुष्यले प्रयत्नपूर्वक पनि गर्नै पर्दछ। तब श्री कृष्णचन्द्रले भन्नुभयो, हे अनग, हे निष्पाप युधिष्ठिर, मलमासको र त्यसमा पर्ने परमा एकादशीको उपवास व्रत गर्नाले प्राप्त हुने सम्पूर्ण पुण्यको बारेमा तिमीले मलाई जो सोधेका थियौ त्यो सबै कुरा तिमीलाई मैले विस्तारका साथ बताएँ। हे नृप, मनुष्यहरूको सबै विघ्न बाधा शान्त गर्ने र सबै तरहले शान्ति दिने त्यो सबै कुरा तिमीलाई मैले जो भने त्यो कुरा सावधान भएर तिमी गर। यदुपति श्री कृष्णले बताउनु भएको अधिक मासका वा अरू महिनाका एकादशीको महात्म्य सुनेर अनि ती पाण्डवहरूले पनि प्रियसहित भएर त्यो व्रत विधि विधानपूर्वक गरे अनि तिनीहरूले त्यसका प्रभावले पृथ्वीमा पनि स्वर्गमा पनि दुर्लभ हुने भोगहरूलाई भोगेर पछि ती अत्यन्त प्रसन्न हुँदै वैकुण्ठ धाममा जाँदा भए। जो कोही पनि मनुष्यहरू यस संसारमा स्नान गरेर शुद्ध पवित्र भएर शुद्ध विधिले अर्थात् असल विधिपूर्वक अधिक मासका दुवै एकादशीको र पञ्चरात्रको यस्ता प्रकारले व्रत गर्दछन् ती मनुष्यहरू अन्तमा स्वर्गमा इन्द्रले जस्तै सुख ऐश्वर्य भोग गरेर त्यसपछि तिनै भुवनकाले स्तुति गरिने भगवान श्री विष्णुको धाम वैकुण्ठमा जान्छन्। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे श्रीमदधिक कृष्ण एकादशी परमा एकादशी महात्म्यं सम्पूर्णम्।
हवस्।